हेर्न सक्नुहुन्छ है, मेरो छाया कति क्लियर छ हेर्नु त है। वाउ, यस्तो राम्रो घाम लागिरहेछ नि। यहाँ चाहिँ अब न हिताची रिकिन्सी माथि चढ्न पनि पाइँदैन भनेर चाहिँ यहाँनिर भनिरहेछ है। हामी त चढ्न मिल्दैन, तर यिनीहरू चाहिँ किन चढिरहेछ क्या, घाँसहरू किन खेलिरहेछ, पौडी खेल्न आबुनाइ छ भनेर लेखिरहेछ तसर्थ पनि यिनीहरू खेलिरहेछ पौडी। यस्तो राम्रो एरिया छ नि गाई चाहिँ, मेरो हाम्रै होस्टेलको केटाहरूले हेरिरहेछ भने चाहिँ केटा हो हेर है, यता घुम्नलाई आउनुपर्छ है तिमीहरू पनि। हाम्रो होस्टेलदेखि लगभग 1 मिनट त लाग्छ, सबलाई थाहा छ, तर खासै घुम्न आउन भ्याउन होला सायद होइन। जहिले हिँड्ने बाटो भनेको चाहिँ गाइस यो अगाडि छ नि, यो अगाडिको यही पुल क्रस गरेर म काममा जाने बाटो हो। तर काममा गए तापनि म यो एरिया चाहिँ कहिल्यै छिरेको छैन क्या, छिरौँ छिरौँ भन्दा पनि खासै छिरेको छैन। र म यो एरिया, यो पल्लो एरिया जान्छु है त। अब जुन यहाँ देखिरहेको छ नि गाइस मन्दिर जस्तो, यहाँ अस्ति नै हाम्रो नामी भएको थियो, यहाँ हामी जान्छौँ है त। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि, हाम्रो यो एरियामा चाहिँ बोटिङ पनि गर्न मिल्छ है। अब यो नागोयादेखि सर र यो लाइन आउँछ अरे, 1000 रुपियाँ टिकट समथिङ भन्ने कुरा चाहिँ त्यो हो। गाइस हामी चाहिँ यो एरिया छिरौँ है त, एरिया देखाउने छु है। यहाँ हाम्रो के को बोर्ड रहेछ यो, मलाई चाहिँ थाहा भएन ठ्याक्क है। बस्ने एरियाहरू पनि टक्क टक्क छ है, बस्नका लागि, हिँड्नका लागि, मर्निङ एक्सर्साइज गर्नका लागि यो एरिया चाहिँ एकदम बेस्ट रहेछ। यो चाहिँ बाँस जस्तो छ है, तर के हो एक्ज्याक्टली I don't know है। यो एरिया चाहिँ यस्तो छ, नआउन मन लाग्ने मान्छेहरूलाई चाहिँ आउँदा हुन्छ है, कमेन्ट गर्छु।